जनकपुर टुडे भनेको जस्तो हो। र उनीहरूले के भन्छ भन्दाखेरि सरकारको प्रतिवेदन मात्रै होइन, हामीलाई नागरिक समाजको पनि प्रतिवेदन चाहिन्छ। अनि मात्रै हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ सिडा अनुमोदन गरेर बसेको चाहिँ हाम्रो चाहिँ नेपालले कति काम गरेको छ भन्ने थाहा हुन्छ भन्छ, होइन? एकचोटि चाहिँ के भयो भन्दाखेरि 2011मा रिपोर्ट पठाएको, अनि नेपाल चाहिँ छुट्टै छुट्टै दुईटा रिपोर्ट पठाउने, ल हामी मिलेर एउटा चाहिँ कम्बाइन्ड संयुक्त रिपोर्ट पठाउँ, नेपाल उदाहरण बनाऊ, एनजिओ र सरकारको एउटै रिपोर्ट पठाउँ भन्यो। छैन भनेर अन्तर्राष्ट्रिय तहमा पनि वकालत गर्ने अवसर हो। त्यसले गर्दाखेरि हामी चाहिँ स्थानीय प्रदेश सङ्घ हुँदै यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि हुँदैन। रिपोर्ट प्रस्तुत भएपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ प्रस्तुत गरेरै जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीले सातौँ प्रस्तुतिकरण दिनुपर्छ, होइन? यो 1देखि 16 धारासम्म चाहिँ है 2018मा चाहिँ नेपालले के कुरामा फुर्ती लगायो भन्दाखेरि चाहिँ हाम्रो संसदमा होइन, र जे सोधे पनि त्यही भन्ने कि नेपालले महिला र स्वास्थ्यमा के गरेको छ भनेर 4जना चाहिँ सदस्यहरू हुन्छन्, 5जनाको हुन्छन्। वडाध्यक्ष महिला छ, ल भन्नुहोस् त कति छन् तपाईँको जिल्लामा, कति वडाध्यक्षहरू महिला आउनुभयो?
हाम्रो जिल्लामा एउटा छ। नगरपालिकामा एउटा दलित वडा अध्यक्ष नै महिला हुनुहुन्छ।
दलित वडाध्यक्ष महिला हुनुहुन्छ।
त्यहाँ त मेयर नै महिला हुनुहुन्छ।
मेयर छ भने फेरि अर्को आइहाल्छ। अनि वडाध्यक्षको कुरा गरिसकेपछि भन्दा सिडा कमिटीले के भन्यो 75 सालमा भन्दाखेरि अब अर्कोचोटि रिपोर्ट, किनभने नेपालको त नेपालको नगरपालिकातिर अघिल्लो भन्दा अहिले चाहिँ वडाध्यक्षहरू बढेको छ कि घटेको छ, बढाएर लिएर आऊ भनेको छ। अब हामी चाहिँ 75को नेपालभन्दा अगाडि बढ्यो कि पछाडि हट्यो होला? तपाईँकोमा त्यो भयो। हाम्रो काठमाडौँ महानगरपालिकामा चाहिँ पहिला एउटा थियो, अहिले जेरो भएको छ। पहिला एकजना महिला वडाध्यक्ष हुनुहुन्थ्यो, तर अहिले चाहिँ के गरेको रहेछ, त्यो क्वेसन्स गर्ने इन्फर्मेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सिभिल दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ चिट चोराउनु पर्छ, 19 हो कि कति कति 19 जनाको त कति हो थाहा भएन, होइन? अनि उसले चाहिँ भनेर त्यसपछि त्यो जुन चाहिँ सरकार र अनि त्यो चाहिँ हाम्रो 19 जना छ, पर्सेन्टेज चाहिँ मैले अहिले ठ्याक्कै भन्न सकिनँ, तपाईँले बढाउनु पर्यो, महिला न्यायाधीश यति 4% मात्रै राख्ने हो त भनेपछि नेपाल सरकार पनि पढ्यो। त्यसपछि कसरी हुन्छ, होइन? अब चाहिँ हामी चाहिँ 50% महिला न्यायाधीश पुऱ्याउँछु भने मार्गचित्र त भयो, तर के हुनु पर्यो भन्दाखेरि न्यायाधीशमा पनि महिलाहरू हुनु पर्यो। आजको भोलि नहोला, तर मार्गचित्र चाहिँ नेपालसँग हुनुपर्छ भनेर चाहिँ भन्यौँ, होइन? अनि कस्तो उनीहरूले चाहिँ कसरी हेर्छ भन्दाखेरि अर्को तपाईँ सुन्नु भएको छ है, यो युएनमा जाँदाखेरि चाहिँ लबीको एकदम यो लबी भन्ने शब्द चाहिँ टोइलेट जानु पर्यो भने ऊ चाहिँ लबीबाट हिँड्दै हिँड्दै जान्छ। अनि के गर्नुपर्छ भन्दाखेरि सिभिल सोसाइटीले चाहिँ त्यो टोइलेट गएको बेलामै दौड्दै दौड्दै पछाडि पछाडि जानुपर्छ। त्यो टोइलेटको ढोकादेखि सिडा कमिटीको हलसम्म जुन आउने लबी हुन्छ त्यहाँ चाहिँ आएको भन्दाखेरि त्यो लबीमा चाहिँ होइन वकालत गर्दै गर्दै आफ्नो इस्यु बुझाउँदै बुझाउँदै आएको हुनाले यो लबी भन्ने भएको हो। त्यसले गर्दाखेरि त्यो सिडा कमिटीहरूमा चाहिँ यो टोइलेट एडभोकेसीदेखि सबै सिभिल सोसाइटीले चाहिँ। र अर्को चाहिँ के हुन्छ, 18मा हुँदाखेरि पनि 8वटा देश थियो, अरू 8वटा देशमा चाहिँ एउटा सुरिनाम भन्ने देश थियो, उसको चाहिँ जम्मा एकजना गएको थियो, होइन? कुनै देशको त गएको थिएन, तर नेपालको चाहिँ रेकर्ड तोड मान्छे गएको थियो। नेपालबाट चाहिँ कति गएको थियो भन्दाखेरि 77 जना। सिडा कमिटी छक्क पऱ्यो, होइन? यत्रो मान्छे त अरू 8-10 आउँदाखेरि नै धेरै इन्डियाबाटै आउँदैन त्यत्रो, होइन? हुनुहुन्छ 23 जना मध्ये एकजना चाहिँ वन्दना राणा चाहिँ अहिले हाम्रो युएन सिडा कमिटीको मेम्बर हुनुहुन्छ। हजुर चाहिँ खासै धेरै थियो जस्तो लाग्दैन, त्यो अफ भयो क्या? त्यो केले लिएर आउनु पर्यो भन्दाखेरि छाया प्रतिवेदनले लिएर आउनु पर्यो। र यो छाया प्रतिवेदन चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि प्रत्येक प्रदेशमा, यो चाहिँ अन्तिम प्रदेश हो, 6वटा प्रदेशको सिधिसकेको छ। र हजुरहरूले पनि यहाँबाट लिएर जानुपर्ने विषयहरू छाया प्रतिवेदनमा चाहिँ हाम्रो चाहिँ ल क्याम्पसको म्याडम हाम्रो विष्णु बस्यालजी आउनु भएको छ, उहाँले सिडा पनि पढाउनुहुन्छ, होइन? र उहाँले चाहिँ यो के के विषयहरू लान सकिन्छ भनेर प्रस्तुत गर्नुहुन्छ। र हामी समूहमा बसेर एउटा चाहिँ के गर्नु पर्यो भन्दाखेरि के कस्ता विषयहरू उठाउनु पर्यो र छाया प्रतिवेदनमा लानु पर्यो भनेर हामी चाहिँ छलफल गर्छौँ भन्दै र यहाँ मेरो ठ्याक्कै उहाँले मेरो मात्रै राम्रो भएर हुँदैन, यो कति सहभागीमूलक ढङ्गबाट चाहिँ गरिएको छ, कति छलफल गरेर ल्याएको चाहिँ नागरिक समाजहरूले कति छलफल गरेर अब्जेक्सन छ भने भन्नु होला। र एउटा चाहिँ सानो एउटा भिडियो देखाउनुहुन्छ, मैले आफ्नो कुरालाई यहाँ।
महासन्धि सिडा संयुक्त राष्ट्र सङ्घको महासभाले 1979मा अन्तर्राष्ट्रिय पत्र इन्टरनेट प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडा अप्रिल 22, 1991मा अनुमोदन पक्ष राष्ट्र भएकोले महासन्धि अन्तर्गत प्रत्येक 4 वर्षमा आवधिक प्रतिवेदन पेश गर्ने दायित्व।
बिहा गरेर गएका छोरीलाई वैवाहिक परिवारको परिभाषाभित्र राख्दैनौँ, हैन। यसरी हाम्रा थुप्रै इस्युहरू छन् जो चाहिँ अहिलेको कानुनले चाहिँ भेदभावको परिभाषालाई सम्बोधन गर्न सकेको छैन। त्यसभित्र पनि मधेसी महिलाहरू, हैन, अरू दलित महिलाहरूका भित्रका विविधतालाई पनि यो परिभाषाले चाहिँ अहिलेसम्म हाम्रो नेपालको परिभाषा हेर्नुभयो भने भेदभावको कुनै पनि संविधान, कुनै पनि कानुनहरूले चाहिँ बृहत रूपमा सिडा कन्भेन्सनको परिभाषालाई चाहिँ सम्बोधन गर्न सकेको चाहिँ छैन, हैन। पहिला 35 दिन भन्यौँ, कहिले 1 वर्ष भन्यौँ, कहिले 3 वर्ष भन्यौँ, हैन। अब यो कुराहरूलाई चाहिँ विस्तार गरिएको छ। त्यस्तै अर्को चाहिँ राज्यको दायित्वभित्र चाहिँ यो नागरिकता, हैन, जन्म दर्ता, विवाह, पारिवारिक सम्बन्ध, यी सबै कुराहरू चाहिँ भेदभाव कुराहरू चाहिँ अहिले पनि कन्टिन्यू चाहिँ हाम्रो रहेको छ, हैन। पुरै लहरूमा अहिले पनि महिला र पुरुष बिचमा विभेद गरेको छ। रूपमा पनि विभेद गरेको कुरालाई सम्बोधन हुनुपर्छ र व्यवहारिक रूपमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ डाइरेक्टली विभेद जनाएको छ। जस्तो हामी बहुविवाह अपराध हो भन्छौँ, तर बिहाको परिभाषामा हेर्नुभयो, परिवारको जुन चाहिँ हामी बहुविवाहलाई अपराध भन्ने, हामी बहुविवाह हुन दिन्नौँ, बहुविवाह स्वतः बदलभित्र पर्छ भनिरह भयो भने चाहिँ बाँडीचुँडी खान पाउँछन् धेरै महिला, के अरे दुईटा श्रीमतीहरू हुन पनि आमा सरह हुन्छन् भनेर परिभाषा गरिएको छ। त्यही भएर यस्ता थुप्रै व्यवस्थाहरू चाहिँ राज्यको दायित्वभित्र छ, तर संशोधन हुन चाहिँ सकिरहेको चाहिँ छैन, हैन। त्यस हेर्दाखेरि को विषय चाहिँ हामीले हेर्नुपर्ने विभेदको परिभाषा हेर्दाखेरि यो समानता भनेको चाहिँ महिला र पुरुषभित्र मात्रै हुन्छ भनिएको छ, हैन। तपाईँले अंशियारको परिभाषा गर्नुहोस् त, है। हामी अंशियारको परिभाषा गर्दा आमा, बुबा, छोराछोरी, खै त हाम्रो एलबिटिआईका व्यक्तिहरू, हैन, जो महिलाहरू यौनिक अल्पसंख्यक हुनुहुन्छ, उहाँलाई तपाईँले कहाँनिर अंशियारको परिभाषाभित्र राख्नुभयो? तपाईँले बिहा गर्न भनेर अहिले भर्खरै हामीले अलिकति कतिपय कुराहरूमा कानुनी रूपमा नभए पनि हिजोको कानुनमा पनि अहिले पनि हामीले के राख्यौँ भन्दाखेरि बिहा गर्नको लागि महिला र पुरुष नै हुन्छ भन्यो। सिडा कमिटीले लैङ्गिक यौन अल्पसंख्यक व्यक्तिलाई चाहिँ बिहा गर्ने अधिकार छ भन्यो, हैन। त्यसै सुनिल बाबु पन्तको केसमा सुप्रिम कोर्टले बिहा गर्ने र बच्चा जन्माउने कुरा फरक कुरा हो, हैन। त्यही पनि यदि दुईटा समूहमा बसेर आफ्नो माया संरक्षण गर्न दिनुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गर्यौँ। तर अहिले पनि कानुनमा तपाईँले परिभाषामा हेर्दा ती व्यक्तिहरूलाई चाहिँ समानताभित्र महिला र पुरुषलाई मात्रै राखिएको छ। कुनैमा 7 दिनभित्र आऊ भनिदिएको छ, कुनैमा 90 दिनभित्र आऊ भनिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ टाइममा पुग्न सक्नु भएको छैन, जसले गर्दा ती प्रावधानहरू अहिले पनि हामीले उपयोग गरिरहेका छौँ। त्यस्तै गरी हाम्रो थुप्रै भाषा भाषीका कुराहरू, अपाङ्ग स्ट्रक्चरहरू, अब तपाईँ अहिले हेर्नुहुन्छ प्रहरी कार्यालयमा जानुभयो भने, ललितपुर जिल्ला अदालतमा आउनुभयो भने भर्याङको कुनामा लगेर स्तनपान गर्ने ठाउँ राखेको, जहाँ आमा र त्यो बच्चा भित्र छिर्नै सक्दैन, तर एउटा पर्दाले ढाकेको कोठा राखेको छ, हैन। थुप्रै बाल महिलाहरूलाई गोप्य परामर्श गर्ने कोठाहरूमा चाहिँ खुल्ला रूपमा गरिएको छ, कोठा बनाइएको छ, तर त्यहाँ चाहिँ प्रयोग गरिँदैन। अनि त्यसै थुप्रै कुराहरू छन्। त्यस्तै हाम्रो यो कानुनी सहायताको कुरा।